समादरणीय दर्शकवृन्द, वर्तमानमा देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्। हत्या, हिंसा, आतंक, आत्महत्या सँगै विभिन्न खाले तरिकाले लुट मचिरहेको छ। समय अनुसार विभिन्न तरिकाले देशलाई नयाँ मोडतिर लानुपर्ने र सकारात्मक परिवर्तन गर्नुपर्ने अवस्थामा देशमा यसरी विभिन्न खालका घटनाहरू घटिरहनाले जनताहरू त्रसित छन्। हरेक ठाउँमा लुट मचिरहेको छ विभिन्न बहानामा। यस्तै घटना घटेको छ देशमा। मैले नघुमाइकन कुरा गर्न खोजेको हो कमला रिजाल। इमाडोलमा बस्ने कमला रिजालले आफ्नो विभिन्न कुराहरू मिडियामा सार्वजनिक गरिन्। एउटा सानो बच्चालाई सिभिल हस्पिटलमा भेटेर घरसम्म लगेको बच्चाको हालत एकदमै दयनीय भएको र उसलाई आफ्नो छोरा सरह पाल्नको लागि र साह्रै माया लागेर सिभिल हस्पिटलबाट भेटेर लिएर गएको कुराहरू सार्वजनिक भइसकेपछि केही मिडियाकर्मी साथीहरू र युट्युबरहरू गएर त्यो भिडियोलाई सम्प्रेषण गर्नुभयो र त्यो भिडियो सम्प्रेषण गरिसकेपछि देश विदेशबाट सहयोग पनि मिलेकै थियो। बिस्तारै बिस्तारै कमला रिजाल र अनुज रिजालको वास्तविकता के हो यो विषयमा साँच्चै नै सोच्न पर्ने अवस्था सिर्जना भएको थियो। किनभने मिडियामा विभिन्न कुराहरू सार्वजनिक भइरहँदा हाम्रो टिमले त्यही कुराहरू जानकारी लिनको लागि उनको घरसम्म पुग्दा विभिन्न खालका रेडीमेड कुराहरू प्राप्त गरिरहेको थियो। हामी फलोअपमा थियौँ र हामी यो विषयमा खोजी गरिरहेका थियौँ। अकस्मात फेरि एउटा मिडियाले सार्वजनिक गरेको छ कमला रिजालको वास्तविक करतुत। तर पनि हामी अझै वास्तविकता के रहेछ, कमला रिजालले किन ढाँटिन्, उनलाई सिभिल हस्पिटलमा फेला परेको हो र उनी वास्तवमा अन्जान बच्चा हुन् र उनलाई सहयोग गर्नको लागि छोरा सरह बनाएर घरमा ल्याएको हो, कोठामा ल्याएको हो भनेर किन झुट बोलिन् र उनले आफ्नो श्रीमानको बारेमा किन झुट बोलिन्, आफ्नो घर परिवारको बारेमा किन झुट बोलिन्, यो बारेमा सत्य तथ्य लिएर हामी आउने नै छौँ। बाँकी कुराहरू उनले के के कुरा झुट बोलेकी थिइन् हामीसँगको कुराकानीमा हेर्नुहोस्।
कुरा हो। आउने चाहियो बसमा आउनलाई। अब अरूले त भेटेर ल्याएको त भन्दैनन् नि त, अरूलाई त थाहा हुन्न नि त्यो त। अब मलाई थाहा छ मैले यसरी बाबु लिएर आएको छु भनेर। अनि बाबुको प्यान्टमा दिशा थियो। अब गाडीको मान्छेले भन्लान् आमा यस्तो भएर हिँडेको, बच्चा यस्तो बनाएर लिएर हिँड्या मान्छेले भन्छन् होला भन्ठानेर। अनि त्यहाँबाट मैले बाबुलाई बानेश्वरदेखिबाट इमाटोलसम्म कतै बोकी कतै हिँडाएर बाबुलाई लिएर आएँ।
मेरो दार्जिलिङमा कोही पनि छैन।
अनि हो, कोही पनि हुनुहुन्न? ए हजुरआमा, ए बाबाको बाबाको आमा हजुरआमाले त्यस्तो भन्नुभयो।
बाबाको हजुरआमा, मम्मी, आमा, मम्मी,
अनि ए
भोइ।
आमै।
बाबाको मम्मी भनेको हजुरआमा भन्छ है बाबु। हजुरआमाले बाबा पनि खाइस् आमा पनि खाइस् भनेपछि तपाईँलाई चित्त दुख्यो अनि हजुरले घर छोडेर हिँड्नुभयो।
हजुर,
अनि कसरी एक्लै यस्तो साहस कसरी आयो त नि बाबु? केमा आउनुभयो?
म टिपरमा, बालकको टिपरमा।
बालुवाको टिप्परमा आउनुभयो?
हजुर,
अनि कसरी आउनुभयो? उनीहरूले ल्याइदिए कि तपाईँलाई कसरी आउनुभयो त? अनि
म एक्लै आएको।
एक्लै आउनुभयो?
हजुर,
अनि टिप्परको चाहिँ अङ्कलहरूले केही भन्नु भएन? कहाँ जाने बाबु के भनेर सोध्नु भएन?
के पनि भन्दैन, के पनि भन्नु भएन,
के लुकेर आएको क्या बाबु त? हो
लुकेर।
हो र?
हजुर,
अनि कसरी लुक्यो त भन न।
कसरी कसरी यस्तो फलामा त्यो गएर नि यस्तोमा सुतेको।
हजुर, ए बालुवामाथि सुतेर आउनुभयो तपाईँ।
हजुर,
अनि काठमाडौँ आयो भनेर कसरी थाहा पाउनुभयो त नि तपाईँले?
कसरी कसरी यो टिप्पर कहाँ जान्छ, म त्यहीँ जान्छु भनेर आएको।
ए टिप्पर जहाँ जान्छ त्यहीँ जानेवाला हुनुहुन्थ्यो तपाईँ चाहिँ। टिप्पर काठमाडौँ आयो अनि तपाईँ काठमाडौँ नै आउनुभयो।
हजुर,
अनि सुरुमा बाबु चाहिँ कहाँ झर्नुभयो त अनि टिप्परबाट?
नागढुङ्गा
नागढुङ्गा, कलङ्की झर्नुभयो।
कलङ्की।
अनि बाबु चाहिँ कलङ्की झरेर अनि त्यसपछि फेरि तपाईँ चाहिँ सिभिल हस्पिटल बानेश्वरनिर आउनु भएको थियो। अनि कसरी आउनुभयो फेरि बानेश्वर?
अङ्कल मेरो बाबा मम्मी हुनु उता बाँसुसम्म पुऱ्याइदिनु है भनेको, हुन्छ बाबु चढ है भनेको नि चढेँ।
ए हजुरलाई चाहिँ अनि बानेश्वर भन्ने नाम कसरी सुन्नुभयो त नि तपाईँले? कसरी थाहा पाउनुभयो?
त्यही गाडीले भनेर।
ए त्यो गाडीले बानेश्वर बानेश्वर भन्यो, तपाईँ बानेश्वर भन्ने दिमागमा आयो अनि तपाईँ बानेश्वरै झर्नुभयो।
हजुर,
अनि सुरुमा बानेश्वर झरेपछि कहाँ जानुभयो?
त्यही बस्छ सिभिल हस्पिटल।
सिभिल हस्पिटलमा बस्नुभयो।
हजुर,
सिभिल हस्पिटलमा अनि तपाईँलाई कसैले सोधेनन् बाबु कता जाने हो, कहाँबाट आएको भनेर कसैले क्वेसन गरेनन् तिमीलाई?
कसैले क्वेसन गरेन।
अनि बाबु चाहिँ त्यहाँ कति समय बस्नुभयो सिभिलमा?
कति 2 दिन
2 दिन बस्नुभयो। अनि कता सुत्नुभयो त नि?
कता त आयो सिभिल हस्पिटलमा।
ए ए तपाईँ भैँमै सुत्नुभयो? ए अनि के खानुभयो कि खानु भएन? कसैले केही दिएनन्?
हजुर।
ए ठिक छ, अब म दिदीलाई प्रश्न गर्छु। दिदी, तपाईँ पनि हामीले तपाईँको भिडियो थोरै हेरेको थियौँ होइन, हजुर पनि एकदमै दुःखमा हुनुहुन्छ। यत्रो दुःखमा हुँदा हुँदै पनि बाबुलाई यसरी तपाईँले चाहिँ यसरी एडप्ट गर्ने सोच विचार कहाँबाट आयो दिदीलाई?
अब मलाई कस्तो लाग्यो भने अब बाबुलाई सोधेँ, बाबुलाई सोद्धाखेरि आमा बुवा हुनुहुन्न भन्दाखेरि अनि मलाई नराम्रो लाग्यो। मैले पनि पहिला धेरै दुःख पाएँ। बुढा साउदी जानुभएको थियो योभन्दा 10, 11, 12 वर्ष अगाडि। जाँदाखेरि अनि कम्पनीमा अब राम्रो काम भनेर गएको, काम राम्रो परेन, उहाँलाई पनि के दोष दिनु होइन, आफ्नो भाग्यलाई। अनि जानुभयो, गएपछि धेरै उहाँले नि दुःख पाउनुभयो, धेरै दुःख पाउनुभयो। अनि कम्पनी छोड्नुभयो, के अरे कम्पनीमा गएको, कम्पनीमा सेलरी थोरै भयो भने अब ऋण गरेरै जानुभएको थियो। अनि 2 वर्ष कम्पनीमा बस्नुभयो, 2 वर्ष भागेरै काम गर्नुभयो। भागी भागी काम गर्दा नि त्यही त हो नि, आफ्नो नेपाल होइन विदेशको ठाउँमा तलब माग्यो भने अब महिना मऱ्यो, तलब माग्यो भने तँलाई पुलिस बाटामा लगेर बुझाइदिने भने अरे। त्यस्तै अलपत्र अलपत्र हुनुभयो। हुँदाहुँदै अनि मैले चाहिँ अब उहाँ जाने बित्तिकै मैले ढलानकै काम गर्न थालेँ। अब दुःखै हुन्छ हुने, अब मलाई दुःखै हुने रहेछ। अनि ढलानमा काम गर्न थालेको थिएँ, गरेको थिएँ। उहाँ जानुभयो, उहाँ जाँदा नि त्यस्तै दुःख त थियो नि। अब एकजनाको कमाइ, अब मैले त्यति काम गर्ने थिइनँ, उहाँ गएपछि मैले काम गरेको। अनि भागेर काम गर्नुभयो, भागेर काम गरेपछि 3 वर्ष भागेर काम गर्नुभयो, 2 वर्ष कम्पनीमा बस्नुभयो, अनि 2 वर्ष जेल हाल्यो। उहाँ त अब फर्केर आउने कुनै उयो नै थिएन, अब हामीले सोचेकै थिएनौँ उहाँ फर्केर आउनुहुन्छ भनेर। अनि मैले धेरै सोचेँ, उहाँबाट अब बुढाले फोन गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो, मलाई झिकाऊ नेपाल, मलाई जसरी भए पनि झिकाऊ भन्नुहुन्थ्यो। अब मैले 60-70 हजार पैसा अहिलेको लागि त केही पनि होइन नि, त्यतिखेर त ठुलो थियो योभन्दा 10-11 वर्ष अगाडि। अनि मैले सक्दिनँ भन्थेँ। अनि धेरै सोचेँ, दुःख गऱ्यो, अब काम गऱ्यो, ल्यायो, सधैँ भारी बोक्यो। अब ढलानको काम हजुरहरूलाई पनि थाहा हुन्छ कति हार्ड काम हो। अनि त्यस्तो गरेर लिएर आयो। अब कोठा भाडा तिर्यो, चामल किन्ने पैसा हुँदैन, चामल किन्यो ग्यास सिद्धिया हुन्छ, ग्यास ल्याएर तरकारी ल्याउने हुँदैन। अब मलाई धेरै टेन्सन भयो। उताबाट बुढो फोन गरेर बुढा रुने, मलाई जसरी पनि झिकाऊ भन्ने। म बाँचेर झन् सबैतिरको मलाई टेन्सन भयो, न कमाएर खान मलाई सजिलो छ, दिनरात भारी बोकेर हिँड्नुपर्छ, दुई दुईवटा छोराछोरी पढाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो, अनि धेरै गाह्रो भयो। अनि त्यहाँबाट म त झुन्डिएर मर्छु, अब मेरो उपाय केही पनि छैन भनेर मैले लागेको थिएँ। लाग्दाखेरि अनि यसो फेरि सम्झेँ, अब सबैतिर हेर्न पर्यो त्यतिखेर, अब झुन्ड्या भए त झुन्ड्या मरिसक्थेँ। अनि यसो सोचेँ, ए मेरो छोराछोरीलाई म त मागेर पनि पाल्छु नि, अब नसक्दै नसके त माग्न त लाज हुँदैन, मागेर पनि बरु खान्छु, होस् म यसरी मर्दिनँ भने। अनि लाएको पासो पनि फुकाएँ, फुकाएर अनि फुकाएपछि मलाई ठ्याक्क त्यो बाबुलाई भेटेँ। बाबुलाई भेट्दाखेरि मेरै छोराछोरीको याद आयो कि हिजोको दिनमा म मरेको भए मेरो छोराछोरी पनि यस्तै हुने अवस्था हुन्थ्यो होला जस्तो त्यो दिनको याद आएर अनि बाबुलाई मैले लिएर आएको हो।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ? हजुरको छोराछोरी कतिजना हुनुहुन्छ दिदी?
मेरो एकजना छोरी एकजना छोरा।
कता हुनुहुन्छ उहाँहरू चाहिँ?
नानी त अहिले उता साथीकोमा गएको होलान्, उहाँ नेट छ, नेट चलाउनलाई। नानी 19 वर्षको भइन्, बाबु 15 वर्षको छन्।
अनि यस्तो दुःख रहेछ दिदीको, अनि यति दुःखमा पनि यति साथ दिएर फेरि बाबुलाई चाहिँ आफ्नै सन्तान सोचेर यसरी ल्याउनु भयो। अनि अब दिदी उहाँको चाहिँ अब खर्च पनि धेरै हुन्छ होइन, अब के कसो सोच बनाउनु भएको छ दिदी?
अब खर्च त धेरै त त्यही हो भाइ, अब मलाई यस्तो मिडिया आउने यताउति भन्ने मलाई कुनै कुरा थाहा पनि थिएन, मैले त्यस्तो थाहा भएर लिएर हिँडेको पनि होइन। म आफै एउटा भारी बोकेर खाने मान्छे, मेरा छोराछोरी पाल्न पनि धेरै गाह्रो छ। काठमाडौँको ठाउँमा कोठा भाडा तिरेर बच्चा पाल्नलाई पढाउन पर्यो। मैले अब जसरी भए नि जस्तो मेरो छोराछोरीलाई राखेको छु त्यस्तै गरेर म राख्छु, पढाउँछु। बाबुलाई यस्तो दुःख रहेछ, अझै पनि 2-4 वर्ष त दुःख गर्न सक्छु नि भन्ने आँटले बाबुलाई लिएर आएको मैले।
अहिले बाबु स्कुल जानुहुन्छ कि के छ अहिले भर्ना गर्नुभयो?
अब यस्तो थियो भाइ, मेरो आर्थिक स्थिति कमजोर छ भनेर त हजुरहरू कोठामा आउनु भएको छ, देखिहाल्नु भएको छ। अब भनिहालेँ मैले ढलानमा काम गरेर अहिलेसम्म ढलानमै काम गरेर खाने हो। अनि बाबुलाई यसो सोचेँ, सरकारी स्कुलमा भए पनि म हालिदिन्छु, अब पढाइ बिगार्नु त भएन, मैले त नपढेर आज मेरो दिन यस्तो भारी बोकेर खानु परेछ भनेर अनि त्यही सम्झेँ। अनि बाबुलाई सरकारी स्कुलमा भर्ना गरेको थिएँ बाबुलाई।
हजुर
अनि बाबुले भने म त बोर्डिङमा पढ्ने दिदी, मलाई बोर्डिङमा हालिदिनु भने बाबुले।
हजुर
भन्दाखेरि अब उनले पनि भन्नु, अब मिडियाहरू पनि आउनु, अब बाबुको राम्रै रहेछ दिन भनौँ न।
हजुर ए हजुर, अहिले सबै मिडियाहरू आउनु भएको छ, सरसहयोग पनि अलिअलि तपाईँलाई भएको होला है?
हजुर, अलिअलि भइरहेको छ। अब देश विदेशको दाजुभाइ दिदीबहिनीहरूले अलिअलि पठाउनु भएको छ।